काठमाडौँ महानगरपालिकाले अतिक्रमणमा रहेका सार्वजनिक जग्गा फिर्ता गराउने अभियान चलाएको एक साता बित्यो, तर महानगरले 4-5 ठाउँको जग्गा फिर्ता भएको बताए पनि एक सातामा एक ठाउँको मात्र सार्वजनिक जग्गा फिर्ता भएको छ।
त्यस्तै गरेर 4वटा 5वटा पनि कुरो चाहिँ आइरहेको छ, यति जग्गा भन्ने छैन, किनभने त्यसमा पनि अब अमिन ल्याउनु पर्यो, नाप्नु पर्यो, के भएको छ तथ्य पहिला चाहिँ व्यक्तिलाई हामीले कुनै पनि पब्लिक संस्थालाई महानगरपालिकाले चाहिँ डिस्टर्ब गर्ने कुरो होइन। यो यस्ता कुराहरूमा कमसेकम पहिला पहिचान गरेर मात्रै यस्ता चिजहरू, यस्ता जग्गाहरू चाहिँ महानगरपालिकाले आफ्नो चाहिँ नाममा ल्याउँछ र हामीले चाहिँ त्यस्तो जग्गाहरू चाहिँ महानगरपालिकाले त्यस क्षेत्रको पब्लिकहरूलाई चाहिँ कुन रूपमा चाहिँ उपभोग गर्ने त्यही अनुसार महानगरपालिका अब चाहिँ अगाडि बढ्छ।
महानगरभित्र धेरै सार्वजनिक जग्गा संस्था तथा सर्वसाधारणले भोगचलन गर्दै आएको भन्दै फिर्ता गर्न काठमाडौँ महानगरले आह्वान गरेको थियो। तर सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका व्यक्ति, संघ संस्था तथा समूहले पत्र पठाउँदा समेत अझै छोड्न मानेका छैनन्।
अहिले उनीहरू अहिले पत्र पठाउँदाखेरि उनीहरू चाहिँ अहिलेसम्म पनि चाहिँ अब त अटेरको चाहिँ अवस्थामै छन्। यसलाई चाहिँ महानगरपालिकाले अस्ति पनि हामीले जबरजस्ती नै अब गरेको, महानगरको मेयर गरेर आफै त्यो पर्खाल भत्काउनु पर्ने अवस्था आएको छ। यसलाई चाहिँ अब लिन पनि महानगरपालिकालाई एउटा चाहिँ चुनौती नै छ।
महानगर प्रमुख विद्यासुन्दर शाक्य आफै अभियानमा गएर एक दुई घर भत्काएका थिए। सोपछि कुनै पनि घर भत्किएका छैनन्। थप सार्वजनिक जग्गा पत्ता लगाउन जनप्रतिनिधिलाई खटाइएको भए पनि नापी कार्यालयबाट नक्साङ्कनको काम हुन सकेको छैन। कति जग्गा अतिक्रमण भएको छ स्वयं महानगरलाई समेत थाहा छैन। यसलाई महानगरकै वडा अध्यक्षले भने सरकारको उदासीनता भएको बताउँछन्।
मुख्य कुरा सरकारको उदासीनता, किनभने जनताले चाहेर अतिक्रमण गरेका होइनन्। राज्यले त्यसको संरक्षण परापूर्वकालदेखि नगरेको कारणले मान्छेको जात त के हो, जहाँ खाली देखिन्छ त्यहाँ बस्न खोज्छ।
उपभोक्ताहरूले भने वर्षौंदेखि आफूहरूले भोग चलन गर्दै आएको जग्गा फिर्ता नगर्ने अडानमा छन्। यसले महानगरले अभियान त चलायो, तर एक सातामा एक ठाउँको मात्र जग्गा फिर्ता हुनुले अभियान प्रभावकारी देखिएको छैन। सारा न्यौपानेको रिपोर्ट।